नमस्ते, घरको किचनमा तपाईहरुलाई स्वागत छ। आज मैले लिएर आएकी छु तरूलको पकौडा। यो बनाउन एकदमै सजिलो छ। यसका लागि चाहिने सामग्रीहरूमा मैले लिएकी छु तरूल, भुटेको जिराको धुलो, रातो धुलो खुर्सानी, कुटेको लसुन, कुटेको अदुवा, बेसार, पानी, तेल, नुन र बेसन छ। अब म बेसनको घोल बनाउँछु। घोल बनाउनको लागि मैले छुट्टै बल लिएकी छु। त्यसमा बेसनलाई खनाउँछु र पानी राखेर राम्रोसँग मिक्स गर्छु। सबै बेसन म एकैचोटि राख्दिनँ, बाँकी भएको बेसनलाई म पानी अनुसार अड्कल्दै राख्छु। यसरी तयार भएको बेसनको घोलमा अब म कुटेको अदुवा राख्छु, ठिक्क मात्रामा नुन राख्छु, त्यसपछि बेसार राख्छु, कुटेको लसुन राख्छु, जिराको धुलो र रातो खुर्सानी राखेर यसलाई राम्ररी मिक्स गर्छु। यसरी बेसनको घोल तयार भइसकेपछि अब म तरूललाई खुर्किन्छु। तरूल खुर्किँदा राम्रोसँग खुर्किनु पर्दछ। आज मैले लिएको तरूलमा त्यति जरा छैन, कुनै कुनै तरूलमा रौँ जस्तो जरा हुने गर्दछ र त्यसलाई राम्रोसँग खुर्केर निकाल्नु पर्छ। खुर्केर तयार गरेको तरूललाई पखालिसकेपछि अब म यसलाई यसरी गोलो आकारमा काट्छु। पकौडाको निम्ति तरूल काट्दा पातलो गरी काट्नुपर्छ। अब म ग्यास बालेर कराई बसाल्छु। कराई तातिसकेपछि म त्यसमा तेल राखेर तेललाई राम्रोसँग तात्न दिन्छु। तेल तातिसकेपछि अघि बनाएको बेसनको घोलमा म तरूललाई यसरी लटपट्याएर तेलमा फ्राई गर्छु। यसरी तरूलको पकौडा बनाउँदा आगोको आँच मध्यम खालको हुनुपर्छ। तरूलको पकौडा बनाउँदा आगो चर्को भयो भने बाहिरको बेसन डढ्ने र भित्रको तरूल नपाक्ने हुन्छ। यसरी तरूलको पकौडा बनाउँदा उल्टाइ पल्टाइ गरेर पकाउनु पर्छ। यसरी उल्टाइ पल्टाइ पकाएपछि पकौडा सुनौलो रङको हुन्छ। मैले पकाएको पकौडा पनि सुनौलो रङको भएर पाकिसकेको छ। अब म यसलाई प्लेटमा निकाल्छु। आजको परिकार तरूलको पकौडालाई मैले टमाटो सस र तिलको चटनीसँग सर्भ गरेकी छु। तपाईहरूले पुदिनाको चटनी, धनियाँको चटनी या आफ्नै स्वाद अनुसारको चटनीसँग खान सक्नुहुन्छ।
आजको हाम्रो परिकार कस्तो लाग्यो? यदि हाम्रो प्रस्तुति मन परेमा लाइक, सब्स्क्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। नमस्कार।